स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा शर्मा गौतमले स्वास्थ्य बीमा कार्यक्रममा प्रिमियम कोषको ठूलो दुरुपयोग भएको बताएकी छन्। यसलाई रोक्न तत्काल कडा उपायहरू लागू गर्ने घोषणा समेत उनले गरे। आफ्नो 3 महिने कार्यकालको प्रगति सार्वजनिक गर्दै उनले प्रति परिवार वार्षिक 1 लाख रुपियाँको सीमित रकम जथाभावी रूपमा सक्ने नियतले अनावश्यक स्वास्थ्य जाँच तथा उपचार गराइएको र सेवा प्रदायक संस्थाहरूले गलत नियतले पैसा असुल्ने गरेको पाइएको बताइन्। मन्त्री गौतमले बीमा कार्यक्रमको वित्तीय असन्तुलनलाई प्रमुख समस्या बताइन्। प्रिमियम सङ्कलनभन्दा दाबी बढी हुने, समयमै भुक्तानी नहुने, अनावश्यक सेवा उपभोग, मोरल हेजर्ड, उच्च जोखिम भएका बढी सहभागिता, एडभर्स सेलेक्सन, कमजोर दाबी व्यवस्थापन, सङ्गठित क्षेत्रको न्यून सहभागिता तथा बोर्डको आन्तरिक क्षमता जस्ता चुनौतीहरू रहेको उनको भनाइ छ। यी समस्यालाई सम्बोधन गर्न मन्त्रालय र स्वास्थ्य बीमा बोर्डले संयुक्त राष्ट्रिय कार्यशाला आयोजना गरी 19वटा प्रमुख कार्यबिन्दुमा आधारित कार्ययोजना तयार पारेको जानकारी दिइन्।
हामी नागरिक पनि जिम्मेवार बनौँ। हामीले त्यो 3500 दिएको छ भने त्यहाँबाट 1 लाख पाउँछ भने त्यो 1 लाख सकुन्जेल इन्भेस्टिगेसन माग्ने होइन। र हामी सेवा प्रदायकहरूले पनि बिरामीको प्रिमियमबाट 1 लाखसम्म लिन सकिन्छ भनेर चाहिने नचाहिने इन्भेस्टिगेसन गरिदिएर त्यो 1 लाख पनि त्यो बिरामीको असुल गर्ने होइन। त्यसरी बिमा चल्दैन। यो चाहिँ मेरो सेवा प्रदायकहरूलाई पनि अनुरोध र सेवाग्राहीलाई पनि अनुरोध। यो चाहिँ नभनी नहुने विषय थियो, मैले यहाँ सबैको अगाडि राखेँ। अर्को कतिपय अवस्थामा सेवाग्राहीलाई मेरो प्रिमियमबाट कति पैसा खर्च भयो, सायद मेरो नाममा अरूले पो सेवा लिइराखेका छन् कि, त्यसैले दोहोरो तेह्रो परेछ कि भन्ने पनि थाहा नभएको अवस्था रहेछ। त्यसैले हामीले बिमालाई के भनेछौँ भने अबदेखि तपाईँहरूले सेवाग्राहीले सेवा लिन साथ तपाईँको यति पैसा खर्च भयो, तपाईँको त्यो 1 लाखको उसमा यति बाँकी छ भनेर तत्कालै एसएमएस नोटिफिकेसन पठाउने व्यवस्था गर्नुहोस्। त्यसो भएपछि उहाँहरूलाई पनि जानकारी हुन्छ कि उहाँहरूको नाममा अनधिकृत व्यक्तिहरूले सेवा नलिएका हुन् भन्ने कुरा पनि त्यहाँ हामीले व्यवस्था गर्न लागेका छौँ।
कार्ययोजनामा लाभ थैली परिमार्जन गरी विशेषज्ञ तथा जटिल रोग उपचारलाई प्राथमिकता दिने, दोहोरो सेवा हटाउने, ओपिडी र आइपिडीका लागि छुट्टै खर्च सीमा निर्धारण गर्ने, रिफरल मापदण्ड स्पष्ट गर्ने, सहभुक्तानी दर पुनरावलोकन गर्ने तथा सेवा शुल्क वा औषधि मूल्य मध्ये कम हुनेलाई मात्र भुक्तानी गर्ने व्यवस्था समावेश छ। असामान्य दाबी पहिचान गरी अडिट गर्ने र बायोमेट्रिक आइडी तथा एसएमएस अलर्ट मार्फत बिमितको पहिचान सुनिश्चित गर्ने प्रावधान पनि छन्। बीमा कोषको दिगोपन सुनिश्चित गर्न तिनै तहका सरकारबाट अनिवार्य योगदान माग गरिएको छ।